उहाँ चाहिँ हाम्रो विष्णु रसाइली हुनुहुन्छ, जसको घर चाहिँ हामीले दारी ग्याङको नेतृत्वमा बनाएका थियौँ। विष्णु, तपाईँलाई कस्तो लागिरहेछ आज?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ है? एकदम खुसी हुनुहुन्छ नयाँ घरको लागि।
विष्णु रसाइली पथरी निवासी एक अपाङ्ग युवक हुन्। उनको अपाङ्गताको कारण उनी हिँडडुल गर्न सक्दैनन्, न त कुनै काम नै गर्न सक्छन्। यो गरिबीको अवस्था, अपाङ्गको अवस्थालाई देखेर दारी ग्याङ पथरीले उनको लागि घर निर्माण गर्ने अभियान थालेको थियो। विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूको सहयोगबाट दारी ग्याङको पहलमा विष्णु रसाइलीको लागि एक घर निर्माण दारी ग्याङले गरेको थियो। 2074 असोज 28 गतेको दिन हस्तान्तरण गरिएको यो घर हामीले तपाईँलाई देखाइरहेका छौँ। त्यसको केही वर्ष पश्चात विष्णु रसाइलीको अवस्था हेर्नलाई हामी पुगेका थियौँ विष्णु रसाइलीको घर। उनको बुवा रक्सीको नसामा मातिराख्नु भएको थियो र विष्णु भाइले भनेअनुसार उनी 2-3 दिनदेखि चाउचाउ मात्रै खाएर बसेको थियो। यस्तै यस्तै अवस्थामा उसको जनजीवन अहिले गुज्रिरहेको यो भिडियो लिनुजेलसम्म हामीले पाएका थियौँ। बाँकी जीवन कसरी चल्ने हो त्यो भविष्यले बताउँछ। विष्णु रसाइलीको लागि यो घर निर्माण गरेर दारी ग्याङले जुन पहल गर्यो, दारी ग्याङलाई हामी सबैको तर्फबाट धन्यवाद। त्यसको साथै अझै सुनौलो भविष्यको लागि विष्णु रसाइलीलाई सहयोग र साथको अवश्य खाँचो छ। फेरि पनि हामी हातेमालो गर्न सक्छौँ कि?
2 3।
घाममा फेरि बिर्सिहाल्छ क्या, यस्तो झुक्की भइहाल्छ।
अनि के हुँदैन, रिल्याक्स भएर गाउनु।
रसेको माया बस्यो ख्याल ख्याल गर्दैमा, निराशै भए नि हो बिछोड हुँदैमा। भनिदेऊ उसैलाई नभनिदेऊ अरू कसैलाई, उकालीको चुचे ढुङ्गा पछौडी मोडिगो, उकालीको चुचे ढुङ्गा पछौडी मोडिगो, कोपिला मालाको माया फुल फुल्दा झरिगो, रसेको माया बस्यो ख्याल ख्याल गर्दैमा, निराशै भए नि हो बिछोड हुँदैमा। मरिगए यो जिन्दगी दुखै लुकी जान्थ्यो, मरिगए यो जिन्दगीको दुखै लुकी जान्थ्यो, बाँचुन्जेलीलाको माया सम्झना आइरहन्छ, रसेको माया बस्यो ख्याल ख्याल गर्दैमा, निराशै भए नि हो बिछोड हुँदैमा। धन्यवाद यति नै।